नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। हामीलाई सामान्य लाग्न सक्छ, तर त्यो चिजले धेरै घरमा समस्या पारेको हुन्छ। मुसा, उडुस, कक्रोच लगायतका चिजहरूले हामीलाई दैनिकीमा धेरै असर परेको देख्न सकिन्छ। तर त्यसैलाई समाधान गर्ने गरी एउटा कम्पनी बन्छ, ओरेन्ज बल कम्पनी, जसले नेपालका विभिन्न ठाउँहरूमा त्यो समस्या समाधान गर्नका लागि काम गरिरहेको छ। हामी यो सम्भव कसरी भयो, कम्पनीले के के काम गरिरहेको छ र आगामी रणनीति के छ भन्ने विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ ओरेन्ज बल कम्पनीका सञ्चालक विद्यानन्द झा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार, आरामै sir.
आराम हुनुहुन्छ? सर्वप्रथम तपाईँले नेपालमा भर्खर चर्चित सो एउटा शार्क ट्याङ्क नेपालमा डिल पाउनु भएकोमा धेरै धेरै बधाई छ।
Thank you sir, thank you.
यो सम्भावना कसरी भयो?
यो यति सजिलो चाहिँ थिएन। हामीले बच्चैदेखि हेर्दै आइरहेको Shark Tank India, Shark Tank USA, भर्खरै इन्डियामा पनि 2-3 वर्ष अगाडि इन्डियामा पनि सुरु भयो। अनि त्यो सधैँभरि चाहिँ मनमा चाहिँ इच्छा हुने कि हामी पनि यस्तो सो हाम्रो देशमा भइदिनु हुन्थ्यो, म त्यो सोमा गए भए म मेरो आइडिया यसरी प्रेजेन्ट गर्थेँ, यो गर्थेँ त्यो गर्थेँ भन्ने जहिले पनि भइरहेको थियो। र हामीले 2022मा चाहिँ थाहा पायौँ ल शार्क ट्याङ्क नेपाल पनि हुँदो रहेछ र त्यो बेला सुरुमै फर्म भर्यो। त्यो बेला हाम्रो कम्पनीले राम्रै रेभेन्यू जेनेरेट गरिरहेको थियो अनि हामीले फर्म भर्यौँ। त्यसपछि 2025मा आयो सम्भव भयो। त्यो यात्रा सजिलो चाहिँ थिएन। त्यसपछि हामीले दिनरात मेहनत पनि गऱ्यौँ यो पिचलाई चाहिँ कसरी रेडी गर्ने, इन्भेस्टेबल। अब हेर्दाखेरि हाम्रो बिजनेस एकदम सामान्य बिजनेस जस्तो क्या, मुसा मार्ने, साङ्ला मार्ने, ओपिया मार्ने बिजनेसमा कसले लगानी गर्छ र भन्ने जस्तो देखिन्छ नि। तर समस्या हजुरले लोकल लेभलमा यो समस्या हेर्नु भने यो अर्ब खर्बको समस्या छ क्या। र हामीले पेस्ट कन्ट्रोल र क्लिनिङको बिजनेस गर्छौँ। लास्ट टाइम चाहिँ जब चाहिँ महानगरले चाहिँ यो टोयलेट सफा गर्ने अभियान भनेको थियो, त्यो टाइममा हामीले एउटा रिसर्च गरेका थियौँ कि टोयलेट सफा गर्ने मात्र काठमाडौँमा मात्र टोयलेट सफा गर्ने बिजनेस गऱ्यो भने 3 अर्बको बिजनेस छ एक वर्षमा, 3 अर्बको ब्रेकडाउन गर्नु भने एउटा टोयलेट सफा गरेको हजुरले 500 रुपियाँ अथवा महिनाको 2500 3000 रुपियाँ लिनुहुन्छ, डिप क्लिनिङको 2500 लिनुहुन्छ भने 3 अर्बको टोयलेट सफा गरेको मात्र मार्केट छ।
3 अर्बको।
र मान्छेले साङ्लालाई समस्या लिइरहेको छैनन्। जब जुन दिन चाहिँ मान्छेले साङ्लालाई समस्या लिन्छन् र त्यसको हानिको बारेमा बुझ्छन्, त्यसपछि यो मार्केट 10 अर्बको साङ्लाको मात्र कन्ट्रोलको मार्केट छ। तपाईँले अहिले हेर्नुहुन्छ हिट, बेगन, काला, यो चकहरूको तपाईँको अहिले लगभग 3 अर्बको मार्केट छ नेपालभरिमा नै। अनि यो हाम्रो चाहिँ मेन एजेन्डा चाहिँ एउटा किराले मान्छेको जीवनमा कति ध्वस्त बनाउन सक्छ भन्ने कुरा हेर्दाखेरि सिम्पल देखिन्छ, तर त्यो कुराले मान्छेको जीवनमा ठुलो प्रभाव पर्छ है। मान्छेको सबभन्दा ठुलो पुँजी भनेको उसको घरमा हो। उसले जिन्दगीभर लगाएको पुँजी ऋण काटेर 20 वर्षको लोन लिएर गर्छ, त्यो घरमा धमिरा लाग्दैछ, त्यो घरको औचित्य के नै रहेर
अधिकांश समय बिताउने घरमै हो।
घरमै हो। अनि तपाईँले आफ्नो लागि त्यत्रो करोडौँ रुपियाँको घर बनाउनु भएको छ, त्यसमा तपाईँले नदेख्ने पाहुना आएर पहिले बसिरहेका छन्, साङ्ला, उडुस, उपिया, मुसा। तपाईँ एकदम महँगो खाट किन्नु भएको छ, सुत्न खोजिरहनु भएको छ, लामखुट्टे, एउटा लामखुट्टेले तपाईँको कानमा बिन्न गरेर रातभरि टोकेर तपाईँलाई रातभरि सुत्न दिँदैन भनेपछि हामी त ठुलो प्रब्लम सल्भ गरेर रहेछौँ नि भनेर त्यो बेला क्र्याक भयो। त्यसपछि चाहिँ यो आइडिया चाहिँ बिजनेसमा कन्भर्ट भयो। अनि त्यसरी नै हामीले इन्भेस्टमेन्ट पाउन पनि सफल भयो। सौरभ ज्योति सरले हामीलाई 1 करोडको इन्भेस्टमेन्टमा हाल्यो क्या। अनि यो अब कम्पनीको हाइप नै कहाँ न कहाँ पुगिसक्यो क्या। हामीले चाहिँ जहिले पनि के भन्थ्यौँ भनेपछि चाहिँ हामी उडुस मार्ने काम चाहिँ गर्दैनौँ है, हाम्रो काम भनेको चाहिँ मिठो निन्द्रा दिने हो, उडुस मार्ने त बाई प्रडक्ट हो। हामीले तपाईँको साङ्ला मार्दैन है, तपाईँलाई स्वास्थ्य खानेकुरा फुड पोइजन नहोस्। जुन चाहिँ अब अर्को तथ्य चाहिँ के छ भनेपछि जुन चाहिँ तपाईँको साङ्ला चाहिँ किचनमा छ नि, त्यो किचनको साङ्ला होइन, टोयलेटको साङ्ला। त्यो तपाईँको टोयलेटबाट आएको साङ्ला, तपाईँको जुन चाहिँ टोयलेटको प्यानमा घुमेर साङ्ला चाहिँ घुमेर आएर तपाईँको प्लेटमा घुमेर छ कि राति भन्छ। तपाईँको टोयलेट, तपाईँको किचन जति सफा राखे पनि तपाईँको त्यो एउटा साङ्लाले चाहिँ टोयलेटको कीटाणु ल्याएर चाहिँ तपाईँको प्लेटमा राखिदिरहेको छ भनेपछि त देखिँदैन।
किनकि दिउँसो त देखिँदैन, हैन, राति मात्रै देखिन्छ, सलबलाउने हो, त्यसले समस्या निम्त्याएको छ।
हजुर हो, हजुर
अब यो जस्तो यो व्यवसाय गर्नुपर्छ भन्ने जो तपाईँले हुन त शार्क ट्याङ्कमा जान नै 3 वर्ष लाग्यो, 3 वर्षपछि तपाईँ नेपालमा सुरु भयो र जानुभयो, होइन?
हजुर हजुर।
तर यो व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो?
यो व्यवसायको आइडिया चाहिँ 2012मै आएको हो होइन। त्यो बेला चाहिँ हामीले विषादी, मान्छेहरूले विषादी प्रयोग गरिरहेको, प्रब्लम सल्भ नभइरहेको, अनि मलाई यो बिजनेस हुन्छ भनेर नि काहीँ टाढासम्म थिएन क्या आइडिया।
अनि 2016मा चाहिँ मैले बल्ल आएर कम्पनी रजिस्टर गरेँ हो क्या प्राइभेट लिमिटेडमा। त्योभन्दा 4 वर्ष अगाडि त मैले रिसर्च गरेँ, यो हुन्छ कि हुँदैन, मान्छेले प्रयोग गर्छन् कि गर्दैनन् भन्दाखेरि चाहिँ। अनि ब्याक हिस्ट्रीमा हेर्दाखेरि चाहिँ इन्डियामा बाहिर चाहिँ 100 वर्ष पुरानो कम्पनीहरू रहेछन् क्या। यो पेस्ट कन्ट्रोल भन्ने यो जुन चाहिँ हामीले काम गरेको छ यसलाई चाहिँ पेस्ट कन्ट्रोल भन्दो रहेछ। यो चाहिँ पब्लिक हेल्थमा पर्दो रहेछ, पब्लिक हाइजिनमा पर्दो रहेछ। अनि यो त 100 वर्ष अगाडिदेखि गरिरहेको छ। अनि हाम्रो देशमा छ कि छैन भन्दाखेरि औँलामा गनिनेहरूले पनि काम गरिरहेको छन्, विषादी ल्याउने प्रोफेसनल रूपमा कसैले गरिरहेको रहेछ। अनि मैले ब्याक हिस्ट्री फेरि हेरेँ, हाम्रो देशमा चाहिँ हुन्छ कि हुँदैन रहेछ भन्दा चाहिँ हाम्रो देशमा पहिलेदेखि पेस्ट कन्ट्रोल चाहिँ हुँदो रहेछ। कसरी भनेपछि हाम्रो पहिला माटोको घर थियो, हामीले गोबरले निप्दो रहेछौँ क्या वरिपरि, त्यसले चाहिँ ब्याक्टेरिया प्लस अरू जम्सलाई कन्ट्रोल गर्दो रहेछ। हाम्रो संस्कृतमै रहेछ क्या त्यो कुरा। अनि जब चाहिँ हामीले खाना खान्छौँ, खाना खानुभन्दा अगाडि नैवेद्य पानीको यसो लेयर चढाएर चाहिँ थोरै खाना अगाडि राख्छौँ, त्यो पनि पेस्ट कन्ट्रोल रहेछ क्या।
घुमाउने होइन,
त्यसमा चाहिँ के हुन्छ, पानीको लेयर भएपछि कुनै किरा त्यो नागेर प्लेटमा नआउने रहेछ हाम्रो थालसम्म। अनि थोरै चढाइदिएको चाहिँ कुनै किराहरू चाहिँ आछ भने पहिला हामीले खाने बेरसम्म चाहिँ प्लेट त बाहिर नै अल्झिरहोस्, त्यसपछि हामी खाएर चाहिँ निस्किने रहेछ क्या। भन्छ यो गर्न चाहिँ पहिलेदेखि गरिरहेको, व्यावसायिक रूपमा चाहिँ नगरिरहेको, मान्छेसँग ज्ञान कम भएको भएर चाहिँ हामीले यो कुरालाई चाहिँ बिजनेस बनायो। अनि हाम्रो सुरुको वर्षमा 6 लाखको रेभेन्यू थियो, अहिले हामीले 2 करोडभन्दा माथिको रेभेन्यू गर्न सकेका छौँ भने चाहिँ यो चाहिँ अब एकदम ग्रोइङ बिजनेस हो। जति सहरीकरण बढ्छन्, जति मान्छेहरूको लाइफस्टाइल इम्प्रुभ हुन्छ, यो सर्भिस एकदम धेरै चाहिन्छ कि
सहर बजारमा झन् धेरै चाहिन्छ।
सहर बजारमा झन् धेरै चाहिन्छ।
जस्तो तपाईँ शार्क ट्याङ्कमा सहभागी भइसकेपछि र तपाईँलाई पनि लगानी आयो, त्यसपछि बजारमा एउटा चर्चा पनि भयो नि, यो चर्चाले चाहिँ फाइदा कतिको भयो?
हजुर हजुर हो। चर्चाले जहिले पनि फाइदा ल्याउँछ, तर त्यसको ब्याक साइडमा चाहिँ जहिले पनि एउटा स्ट्यान्डर्ड पनि क्रिएट गर्छ। शार्क ट्याङ्कमा जाने बित्तिकै हामीले करोडौँको इन्भेस्ट पाउने बित्तिकै के भन्छ, मान्छेको एक्सपेक्टेसन नै एकदम हाई भएर आयो क्या। तपाईँहरू त शार्क ट्याङ्कमा गएर काम चाहिँ हामी हिजो 15 मिनट ढिला पुग्दाखेरि पनि मान्छेले चाहिँ ल ठिकै छ भन्थ्यो भने चाहिँ आज हामी 5 मिनट ढिला पुग्दा पनि तपाईँहरू कस्तो ढिला, 100वटा फोन आइरहेछ, फोन कभरेज गर्न पाइएको छैन, तपाईँहरूको फोनै उठ्दैन। उहाँले एकचोटि गर्नुभयो तर 100वटा कल मैले ब्याक टु ब्याक नै रिसिभ गरिरहेको छु क्या। तर अर्को कुरा जुन चाहिँ शार्क ट्याङ्कबाट हाम्रो सौरभ ज्योति सरले इन्भेस्टमेन्ट गर्नुभयो, त्यसपछि दिमागको पछाडि चाहिँ के छ भने चाहिँ अझ ठुलो भिजन छ क्या। हाम्रो 10 करोडको टार्गेट गर्ने, रेभेन्यू गर्ने टार्गेट थियो भने चाहिँ अब 100 करोड 500 करोडको छ क्या। अनि जहिले पनि एकजना जो चाहिँ ब्याक एन्डमा चाहिँ मान्छे आएर बसिदिनु भयो भने चाहिँ त्यो आफ्नो बिग ब्रदर जस्तो भनौँ न, मलाई मेरो बाउले नपत्याएको म बिजनेस गर्छु भन्दाखेरि ल विदेश जा त, सरकारी जागिर खा, जागिर खानुपर्छ, व्यापार गरेर हुँदैन, हाम्रो खानदानमा कसैले व्यापार गरेको छैन भन्दा मेरो बाउले नपत्याएको ठाउँमा मलाई सौरभ ज्योति सरले सार्कले आएर पत्याइदिनु भएको छ। यो सोले गरेर शार्क ट्याङ्क नभइदिए भए त मलाई विश्वास गर्ने मान्छे पनि हुँदैन थियो नि त। मेरो हिजो बाउले मलाई लाख रुपियाँ दिनु म बिजनेस गर्छु भनेर नपत्याएको ठाउँमा मेरो दाई, मेरो बिग ब्रदरले चाहिँ मलाई 1 करोड रुपियाँ चाहिँ इन्भेस्ट गरिदिनु भएको छ, मलाई विश्वास गरेर, मेरो आइडियामा विश्वास गरेर अरू सार्कहरूले पनि अफर गर्नुभएको थियो भने चाहिँ यो चाहिँ एकदम बबाल सो हो। अनि यसको फाइदा चाहिँ के छ भने चाहिँ अब मैले 1 करोडको रुपियाँले 100 करोडको म रेभेन्यू जेनेरेट गर्न सक्छु, त्यो मलाई बल चाहिँ हैसेमा हैसे थपिएको छ क्या शार्क ट्याङ्कले गरेर, इन्भेस्टरले गरेर चाहिँ हैसेमा हैसे थपिएको छ। अनि हामी चाहिँ एकदम अझ हाम्रो जुन चाहिँ हाम्रो सेवा छ अझ विस्तार गर्नेमा छौँ। अनि अहिले मैले मात्र उद्यम गरिरहेको छौँ, हामीले त अफर के राखेका छौँ भने चाहिँ कोही देशमा हुनुहुन्छ, विदेश जाने सोचिरहनु भएको छ, 30, 40, 50 हजार रुपियाँको लागि विदेश जाने सोचिरहनुहुन्छ, हाम्रो कम्पनीको फ्रेन्चाइजी लिनुहोस्। अथवा दाजुभाइ जसले चाहिँ विदेशमा काम गरिरहनु भएको छ, वर्षौँसम्म सरसफाइको काम गर्नुभएको छ, वर्षौँसम्म पेस्ट कन्ट्रोल काम गर्नुभएको छ, अथवा हस्पिटालिटी लाइनमा काम गर्नुभएको छ, देश फर्किनुहोस्, आफ्नै गाउँमा आउनुहोस्, हाम्रो कम्पनीको फ्रेन्चाइजी लिनुहोस्। हामी 1 करोड 1 लाख रुपियाँदेखि 50 हजारदेखि 1 लाखको रिटर्न हामी तपाईँलाई 1 वर्षपछि नै ग्यारेन्टी गरिदिन्छौँ, मन्थली रिटर्न। भन्छ हामीले फ्रेन्चाइज अब हामी मात्रै उद्यमी नबन्ने, यो शार्क ट्याङ्कले चाहिँ हामीलाई के सिकायो भने चाहिँ हामी मात्र व्यापार नगर्ने, अब सबै नेपाललाई चाहिँ व्यापार गर्न सिकाउने। अनि यो सेक्टर, यो तपाईँको सरसफाइको सेक्टर हेर्नु हो भने अर्बौँ रुपियाँको छ क्या। त्यो अर्बौँ रुपियाँमा त हाम्रो साथीभाइ त सबैले त भाग पाउने भयो नि त। भन्छ नि हामीले जति 13-14 वर्षदेखि मिहिनेत गरेका छौँ त्यसलाई चाहिँ हामीले फ्रेन्चाइजीको मोडलमा ढालेका छौँ। हामीले प्रपर एसओपी बनाएको छौँ, प्रपर पोलिसी बनाएको छौँ, ट्रेडमार्क बनाएको छौँ, प्रपर रिसर्च गरेका छौँ केमिकलहरूमा। भन्छ साथीभाइलाई चाहिँ हामीले के आह्वान गरिरहेको छौँ भने चाहिँ आउनुहोस्, देशमै फर्क्यौँ, देशमै बसौँ र आफ्नो देशलाई आफै बनाउँ। यो मात्र होइन, तपाईँहरू त आइसकेपछि अरू धेरै आइडिया लिएर आउनुहुन्छ नि त, त्यो आइडियामा नि काम गरौँ,
सहयात्रा सँगसँगै गरौँ, किनकि विदेशिनु पर्दैन, स्वदेशमै रोजगार पाइन्छ।
सहयात्रा गरौँ, सँगसँगै गरौँ, विदेशी पर्छ पाइन्छ।
तपाईँहरूको लक्ष्य त्यही।
त्यही हो। अब अहिले हामी फ्रेन्चाइजी मोडलमा छौँ, हामी आउनुहोस्, हामी आउने बित्तिकै 10 जनालाई चाहिँ अहिले नै दिनलाई रेडी भइसकेको छौँ। त्यो किन 10वटा 15वटा सिटीहरू वेलकमिङ छन्। इन्क्वायरी यति धेरै आइरहेछ, हामीलाई सर्भिस चाहियो, हामीलाई सेवा चाहियो, यहाँ चाहियो, त्यहाँ चाहियो, तर हामीसँग लिमिटेड रिसोर्सेस भएको भएर चाहिँ हामीले त्यो गर्न सकेका छैन भने चाहिँ आउनुहोस्, काम सिकाउने जिम्मा हाम्रो भयो, तालिम हामी दिन्छौँ र तपाईँलाई व्यवसाय उद्यमी कसरी बनाउने त्यसको ग्यारेन्टी हाम्रो भयो। देश फर्किनुहोस्, देशमै काम गरौँ। हामीले यो काम गऱ्यौँ, हामीले देशमै हाम्रो जनसङ्ख्या, हामी यति मेहनती छौँ, हामीले यो हाम्रो यहाँ गऱ्यो भने हामी यहाँ नेपालमा मात्र होइन, इन्डियामा पनि मार्केट छ, दुबईमा मार्केट छ, हामी आफ्नै कम्पनी खोल्न सक्छौँ क्या विश्वभरि नै, किनकि हामी मेहनतको लागि चिनिन्छौँ र यो कुरामा भने चाहिँ मेहनतै मेहनत हो क्या।
मेहनत गर्यो भने परिश्रमको फल मिठो हुन्छ भनिन्छ नि।
हामी आफ्नै परिश्रमले गर्नु। हजुर
तपाईँ यो अभियानमा हुनुहुन्छ।
हजुर।
अब कोही आएका छन् होइन, सहकार्य गरौँ, उताबाट लगानी भित्रिसकेपछि होइन हामी पनि लगानी गर्नु पर्यो, यसमा हामी पनि आबद्ध हुन्छौँ, हामी पनि सहकार्य गर्न तयार छौँ भनेर कोही आएको छ पछि?
आएका छन् साथीहरू, जस्तो अस्ट्रेलियामा भर्खरै यङ केटाहरू छन् जो चाहिँ अलिअलि पैसा थुपारेर रहेछन्, उनीहरू पनि क्लिनिङमै काम गर्दो रहेछन्। 5 जनाको ग्रुपले चाहिँ अस्ति हामी भिडियो कलमा एप्रोच गऱ्यो, दाइ म यो यो काम गरिरहेको छु, हामीसँग यति धेरै 1 करोड त छैन, तर म हजुरलाई महिनामा 5-5 के भन्छ वर्षमा 5-5 लाख रुपियाँ गरेर चाहिँ हामी 5 जना छौँ, 20 लाख रुपियाँ चाहिँ यो वर्ष दिन्छौँ, अर्को वर्ष 20 लाख रुपियाँ दिन्छौँ, हामी पनि जोडिन पाऊँ भन्नुभएको छ क्या। अनि यो भएपछि चाहिँ मलाई के क्लिक भयो भने चाहिँ ए बाहिर बसेको मान्छेले चाहिँ यहाँ लगानी गर्न खोजिरहेछन् है, फर्किने बाटो हेरिरहेको छन् भने फ्रेन्चाइजी मोडल ल्याउँ न त, उहाँहरूलाई उहाँहरूको सहरको नै ओनर बनाऊ, उहाँहरूको सहरको साहु बनाऊ, उहाँहरूको ओनरको नै उद्यमी बनाऊ भन्ने चाहिँ यो फ्रेन्चाइजी मोडल त्यही भएर आएको हो क्या हामीलाई। अहिले एप्रोच त तपाईँको देशैभरिबाट ल हामी पनि लगानी गर्छौँ, हामी पनि लगानी गर्छौँ, कस्तो सानो आइडिया है, किरा मार्ने बिजनेस पनि यस्तो खतरा, कस्तो खतरा सोच्नु भएको तपाईँले भन्छ। हामीले केही सोचेन, हामीले एक्जिक्युसन गऱ्यौँ कि आइडिया थियो त्यो एक्जिक्युट गऱ्यौँ
यो देशभरि रूपमा फैलाउनुहुन्छ।
देशभरि फैलायो।
अहिले चाहिँ कुन कुन ठाउँमा तपाईँहरूले सेवा दिइराख्नु भएको छ?
काठमाडौँ पोखरामा चाहिँ हाम्रो आफ्नै ब्रान्च चाहिँ छ, विराटनगर त्यसपछि नेपालगञ्जहरूमा चाहिँ हामी कल बेसिसमा जान्छौँ, उहाँहरूले बोलाएपछि हामी यहाँबाट उहाँहरूले चाहिँ हामीलाई गाडी खर्चमा हालेर बोलाएको छ। मार्केट देशैभरि छ, देशैभरि नगरपालिकाहरू छन्। अहिले हामी डेङ्गु क्याम्पेन पनि गरिरहेको छौँ, सहर सहर गाउँ गाउँमा छिरेर के भन्छ बस्ती बस्तीमा छिरेर चाहिँ हामीले मस्किटो नष्ट गर्ने प्रोग्राम गरिरहेको छौँ। त्यो गभर्मेन्ट पोलिसीमा पनि छ, लामखुट्टे नष्ट गर्नु पऱ्यो भनेर त्यो गभर्मेन्टले नै सपोर्ट गर्छ क्या हामीले त्यो ठाउँमा गइसकेपछि, किनकि गभर्मेन्टले नै हाम्रो साथ चाहिएको छ नि त। लामखुट्टे महामारी पुरै फैलिरहेको छ, डेङ्गु हजुरले हेरिरहनु भएको छ, हरेक वर्ष नै फैलिरहेको छ भने चाहिँ हाम्रो जस्तो कम्पनी त्यो डेङ्गु नियन्त्रण गर्नमा, भाइरस नियन्त्रण गर्नमा एकदम नै खाँचो छ क्या।
हो।
भनेपछि हाम्रो चाहिँ देशैभरिबाट डिमान्ड छ। अहिले चाहिँ हाम्रो काठमाडौँ र पोखरामा छ र मेजर सिटीहरूबाट हामीलाई बोलाइ नै रहनु भएको छ, हामी गरि नै रहेको छौँ। यो भन्दा भन्दै अर्को कुरा चाहिँ के भन्छ, हाम्रो अर्को महत्त्वपूर्ण आकाङ्क्षा भनेको चाहिँ एमबिआर फ्युमिगेसन प्रोजेक्ट हो क्या। त्यो चाहिँ मिथाइल ब्रोमाइड फ्युमिगेसन प्रोजेक्ट हो। त्यो चाहिँ के भन्छ, हाम्रो नेपाली जनताले कति पनि उत्पादन गर्नुभएको छ, रुख, ह्यान्डिक्राफ्ट, खानेकुराहरू कुनै पनि देशमा पठाउँदाखेरि चाहिँ त्यो बायो वेपन प्रोटेक्सन भन्छ क्या। त्यो भनेको चाहिँ कुनै पनि देशले चाहिँ जसरी टेररिस्ट छिर्न दिँदैन त्यसरी उनीहरूले किरा पनि छिर्न दिँदैन कि आफ्नो देशमा। त्यो भएर चाहिँ त्यो सर्टिफिकेट चाहिन्छ नै चाहिन्छ। त्यसको लागि चाहिँ नेपाल सरकारले पनि काम गरिरहेको छ, धेरै वर्ष भयो हामीसँग त्यो फेसिलिटी छैन भने चाहिँ हामी त्यो फेसिलिटी बनाउन खोजिरहेछौँ कि मिथाइल ब्रोमाइड फ्युमिगेसन्स, जसले चाहिँ हाम्रो एक्सपोर्टमा चाहिँ हेल्प गरोस्। अहिले हाम्रो कतिवटा देशले चाहिँ हाम्रो सामान किन्न खोजिरहेछन्, तर हामीसँग यो फेसिलिटी नभएको भएर चाहिँ हामीले एक्सपोर्ट गर्न पाइरहेको छैनौँ क्या। यो प्रोसेसमा मात्र नभएर सामान जान्छ उनीहरूको नाकामा गएर थन्केर बसिरहेको छ, 3 महिना 6 महिना थन्किन्छ, अन्तिममा उनीहरूले आगो लगाइदिन्छन्। त्यो कुरा करोडौँको त नोक्सान भइरहेछ, अर्बौँको सामान जान पाएको छैन भने चाहिँ हामी मिथाइल ब्रोमाइड फ्युमिगेसन च्याम्बरमा चाहिँ काम गर्न खोजिरहेछौँ। यो गरेपछि हाम्रो एक्सपोर्टरहरूले चाहिँ राहत पाउँछन् र उनीहरूले आफ्नो सामान चाहिँ इजिली कुनै पनि देशमा पठाउन सक्छन्। तपाईँले अहिले हेर्नु भने अस्ट्रेलियाले मिथाइल ब्रोमाइड फ्युमिगेसन बाहेक सामान एक्सेप्ट गर्दैन, तर हामीसँग फेसिलिटी नै छैन त्यो कुराको। हामीले त हाम्रो व्यापारीहरू त वञ्चित भइरहनु भएको छ नि त, एउटा सानो फेसिलिटी सेन्टर नभएर भने चाहिँ त्यो कुरा पनि हेरेको छ। अनि हजुरले हेर्नुहुन्छ विश्वमा 3 ट्रिलियन डलरभन्दा बढीको चाहिँ हजुरको खानेकुरा मुसाले मात्र खान्छ, हुलले मात्र खान्छन्,
मुसाले घरमा मात्रै होइन बारीमा पनि त्यस्तै हुन्छ नि त।
बारीमा त्यस्तै छ। अब तपाईँले हेर्नुहुन्छ नि, हामीले एकचोटि क्याम्पेन चलाउँछ धमिरा मुक्त गर्ने भनेर, हामीलाई झापाबाट यति धेरै कल आयो। अनि किसानहरू बुवाहरू चाहिँ बाबु मैले तिम्रो त्यो धमिराको फोटो देखाएको थिएँ, मेरो तरकारी त आलु रोपाएको आलु नै छैन तलपट्टि, सकरगन्डा रोपेको सकरगन्डा नै छैन, जरा नै छैन बाबु भन्नेको यति धेरै छ। किसानहरूको त्यति धेरै ठुलो समस्या छ भने चाहिँ हामी कमर्सियललाई मात्र नभइकन किसानलाई पनि हेल्प गर्नलाई हाम्रो एकदम धेरै चाहिएको छ। तपाईँहरू अलि हेर्नुहुन्छ तरकारी बजारमा विषादी धेरै भएको तरकारी आए भन्ने कुरा हुन्छ, त्यो किसानले त जानी जानी विषादी धेरै हालेन नि त, उसलाई नलेज नै छैन। यति डोज हालेपछि चाहिँ यति टाइमसम्मलाई काम गर्छ, यो किरालाई चाहिँ यो डोज हाल्ने भनेर चाहिँ त्यहाँ पनि स्कोप छ नि त हाम्रो त पेस्ट कन्ट्रोल भनेपछि त
अर्ग्यानिक पाउन गाह्रो छ।
गाह्रो पर्छ। अनि त्यो प्रपर त्यो के भन्छ विषादी भनेको कहिले पनि त्यो नेगेटिभ पार्ट होइन क्या, त्यो चाहिँ हजुरको बन्चरो जस्तो हो क्या। बन्चरोलाई हजुरले दाउरा काट्नलाई प्रयोग गर्नुभयो भने त्यसले आगो दिन्छ, तातो दिन्छ। त्यही बन्चरो हजुरले रुख काट्न प्रयोग गर्नुभयो भने त्यसले विनाश निम्ताउँछ। त्यसरी नै यो विषादी भनेको चाहिँ बन्चरो जस्तो हो। तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँको प्रोडक्टिभिटी बढाउँछ, सबै कुरा बढाउँछ। तपाईँले धेरै प्रयोग गरिदिनु भयो भने त्यसले तपाईँलाई पनि सघाउँछ, तपाईँको बालीलाई पनि सघाउँछ।
अब यहाँ नेपालमा अझै पनि पेस्ट कन्ट्रोललाई धेरैले प्राथमिकता दिँदैनन्, तर तपाईँको अनुभवमा घर, व्यापार र सार्वजनिक स्वास्थ्यका लागि यो सेवा चाहिँ कतिको आवश्यक छ?
मैले हजुरलाई सुरुमै ओपनिङ लाइनमै भनेको थिएँ, हजुरको सबभन्दा धेरै ठुलो लगानी घरमा र घरमै तपाईँले अननोन पाहुनाहरूलाई राखिरहनु भएको छ क्या, तपाईँलाई थाहा नभइकन उसले तपाईँलाई दुःख पनि दिइरहेछ। तपाईँको धमिराले लाखौँ पर्ने हजुरको फर्निचर खाइदिरहेछ, साङ्लाले हजुरले आफ्नो किचन चाहिँ सफा टिलिक्क बनाएर राख्नु भएको छ, साङ्लाले गएर हजुरको टोइलेटको जम्स ल्याएर चाहिँ हजुरको प्लेटमा राखेको छ, हजुरको चाहिँ बिरामी भइरहनु भएको छ। आफ्नै घरमा खाँदाखेरि मैले घरकै खाना खाइरहेको छु, त्यो पनि म बिरामी परेँ, मलाई फुड पोइजनिङ भयो भन्दाखेरि त स्वास्थ्यमा नि हिट गऱ्यो नि त। अनि दिउँसभरि त हजुर गधा खटे जस्तो खट्नुहुन्छ, एकदम काम गर्नुहुन्छ, राति मिठो निन्द्राको लागि त्यही छत बनाउनु भन्छ, सुत्नलाई हजुरले मिठो निन्द्रा पाइरहनु भएको छ उडुसे रातभरि टोकेर, र अर्को दिन तपाईँको त्यो दिन पनि बिग्रिरहेको छ रातभरि सुत्न नपाएर चाहिँ। भनेपछि हाम्रो सेवा कति उपयुक्त कति चाहिन्छ हजुरले आफै नै हेरिसक्यो, सब हजुरले आफै गर्छ। अनि हाम्रो यहाँ समस्या चाहिँ के भएछ, हामीले सुरुमै समस्यालाई समस्या लिँदैनौँ कि जब त्यो जटिल हुन्छ त्यसपछि बल्ल समस्या लिइरहेछौँ। भनेपछि हाम्रो
सामान्यलाई नियन्त्रण गर्न सकिँदैन, सब खोज्दैनौँ, त्यसपछि जब भयावह हुन्छ त्यसपछि खोज्छ।
खोज्दैनौँ हुन्छ, त्यसपछि हामी गुहार गरेर लाग्छौँ।
अब अहिले चाहिँ तपाईँलाई कस्ता कस्ता, जस्तो तपाईँले मुसाको उडुसको कुरा गर्नुभयो, कक्रोचको कुरा गर्नुभयो होइन, यो लगायत अन्य के के छन् तपाईँहरूले दिइरहेको सेवा?
अरूमा हामीले तपाईँको घरमा आएर कार्पेट वासको जस्तै यो चाहिँ एक्स्ट्रा सर्भिसहरू हामीले अहिले दिइरहेको छ। हामीलाई थाहा छ हजुरले सरसफाइ मेन्टेन राम्रोसँग गर्नु भएन यो किराले घर पाउँछ। त्यही भएर अहिले हामीले तपाईँको कार्पेट वास, टाइल वासिङहरू, डिप क्लिनिङको सर्भिसेसहरू, चिम्नी क्लिनिङ, अनि toilet cleaning, tiles, marble cleaning, glass cleaning, cleaning related सबै सेवाहरू पनि दिन्छौँ है। प्लस एक्स्ट्रामा भनेको यो किरा किट नियन्त्रण, सबै खालका लामखुट्टे, साङ्ला, धमिरा, कुनै पनि खालका किरा भुसुनाहरू छन् त्यो किराहरू चाहिँ दिन्छौँ। अनि हाम्रो चाहिँ के प्याकेज के छ भने चाहिँ घरमा हामी तपाईँको 6 महिनासम्मको साङ्लामा ग्यारेन्टी दिन्छौँ हाम्रो सेवा लिनुभयो भने, त्यसमा टर्म एन्ड कन्डिसन एप्लाई छ। उडुसमा हामी 1 वर्षको ग्यारेन्टी दिन्छौँ, 3 देखि 4वटा सर्भिस लिनुभयो भने हाम्रो स्ट्यान्डर्डमा। अनि तपाईँको के भन्छ धमिरामा 5 वर्षको ग्यारेन्टी दिन्छौँ हजुरको घर बन्दै गरेको छ भने अथवा बनाइसकेको छ, लागेको छ भने पनि। त्यसरी चाहिँ हामी ग्यारेन्टी दिएर बाई ब्याक ग्यारेन्टी, हजुरको एकचोटिमा सल्भ भने अर्कोचोटि हामी यति टाइमसम्म फ्रीमा गरिदिन्छौँ सर्भिस दिँदै हामीले ग्राहकहरूको चाहिँ मन जित्दै आइरहेको छौँ कि। कोही ठाउँमा त्यो प्रब्लम सल्भ गर्नलाई 2 चोटि लाग्छ भने 3 चोटि 4 चोटि पनि हामीले फ्रीमा गरिदिरहेछौँ जब चाहिँ सल्भ हुँदैन थियो। अनि हामीले त्यसकोमा इन्साइट पनि दिइरहेछौँ, हजुरकोमा यो किरा आउनुको कारणको पछाडि चाहिँ यो यो कारण छ है, यो यो नियन्त्रण गर्नु होला भनेर पनि गरिरहेछौँ। अनि हाम्रो अहिले चाहिँ मोस्टली लिएर चाहिँ ब्याङ्क्सहरूले लिइरहनु भएको छ, हस्पिटलहरूले लिइरहनु भएको छ, अनि होटेलहरूले लिइरहनु भएको छ, रेस्टुरेन्टहरूले लिइरहनु भएको छ। र यो सिजनको टाइममा जब चाहिँ उडुसले एकदम धेरै पिरल छ र यहाँ होस्टेलहरू लिइरहनु भएको छ र मान्छेहरूले पनि लिइरहनु भएको छ। अहिले हामी यो शार्क ट्याङ्कमा आउनेहरूपछि उडुसको सर्भिस लिने मान्छेहरूको ओहिरो लागेको छ क्या हाम्रो।
उडुसको त्यसपछि शार्क ट्याङ्कपछि
हजुर, उडुसको सर्भिस लिनेको, किनकि हामीले चाहिँ यस्तो प्लेटफर्म पाएनौँ, हामी सानो व्यापारी भएर चाहिँ एउटा सङ्कट लिमिटमा रह्यौँ। जब चाहिँ हामीले अलिकति यो यसमा प्रमोसन गर्छौँ, मान्छेलाई चाहिँ यसको इम्पोर्टेन्स बुझाउँछौँ नि, त्यसपछि मान्छेले 100% लिन्छ। किनकि कोही मान्छेले पनि आफ्नो स्वास्थ्यसँग आफ्नो सम्पत्तिसँग कसले पनि कम्प्रोमाइज गर्नु खोज्दैन नि त। भन्छ हामीले यो कुरामा चाहिँ एकदम लागि नै रहेछौँ अहिले।
अब कम्पनी खुल्छन् तर मान्छेहरू योबाट हुँदैन भन्छन्, तर हराउँछन् कि मान्छेहरू।
हजुर,
तर यो कम्पनीलाई जो ओरेन्ज बल तपाईँहरूले बनाउनु भयो, यसलाई चाहिँ यहाँसम्म ल्याउन चाहिँ के गर्नु पर्यो?
हरेक टाइम नयाँ लर्निङ, हरेकचोटि हजुरले हेर्नु भने सुरुमा अर्कै खालको समस्या थियो, 2 वर्षपछि अर्कै खालको समस्या भयो। एक सुरुको वर्षमा कहाँबाट मार्केट ल्याउने भन्ने समस्या थियो भने अहिले सबैलाई कसरी सेवा पुर्याउने, सबभन्दा धेरै मान्छेमा कसरी पुग्ने भन्छ। मेन कुरा चाहिँ लर्निङ एन्ड डुइङ नै हो। गऱ्यौँ, फेरि लड्यौँ, फेरि सिक्यौँ। तपाईँले हामीले कम्पनीको हिस्ट्री हेर्नुहुन्छ भने हामीले कम्पनी सुरु गरेकै वर्षपछि हजुरको भुइँचालो आइदियो, नाकाबन्दी लायो, कसैको केही व्यापार भएको थिएन, सबै डामाडोल थियो। त्यसपछि फेरि अनि हामी धम्मे गऱ्यौँ, फेरि केही समय गऱ्यौँ। त्यो टाइममा भुइँचालोले पुरै घर हल्लाएको थियो, हजुरको सबै काठमाडौँभरि धमेराको समस्या। त्यो अर्थक्विकमा हल्लाको घरमा अहिले भएको क्र्याकमा सबै ठाउँमा धमेरा देखिरहेछ। बल्ल तल्ल जिन्दगी सामान्य चलिरहेको थियो। 2015 पछि सामान्य चलिरहेको थियो, 3-4 वर्षको अन्तराल भयो। त्यसपछि तपाईँको कोभिड भइदियो। कोभिडमा 2 वर्ष कसैको केही चलेन, तर त्यो टाइममा पनि पस्दै थिएन, घरमा पस्दैन।
घरभित्र पस्नै दिइएन त्यति बेला।
तर त्यो टाइममा पनि जति आवश्यक सेवाहरू थियो, हामी डिसइन्फेक्सन सर्भिस सुरु गऱ्यौँ, क्लिनिङ सर्भिस सुरु गऱ्यौँ। जति पनि मान्छेहरूको घरमा चाहिँ कोभिड लागेको थियो त्यो ठाउँमा गएर चाहिँ हामीले भाइरस नियन्त्रण गर्ने स्प्रेहरू छर्न थाल्यौँ, हस्पिटलमा त्यो सेवा दिन थाल्यौँ, ब्याङ्क्समा त्यो सेवा दियौँ। जहिले पनि समस्या आउँदै गयो, त्यो समस्याको सोल्युसन चाहिँ हामीले ल्याउँदै गयौँ क्या। अनि त्यसरी नै टिकिरहेको छ। अहिले 13 वर्षको जर्नी भयो। अझ यो अब हामीलाई शार्क ट्याङ्कको सपोर्ट, सौरभ ज्योतिको सपोर्ट भएपछि 100 वर्षको अझ हामीसँग अहिले ड्राफ्ट बनिसकेको छ क्या। हामी यो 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 गर्छौँ। अहिले हजुरसँग कुरा गर्दा गर्दा नै आइसक्यो हामीले किसानको पनि प्रब्लम चाहिँ हामी यहाँ सल्भ गर्न सक्छौँ है भन्छ। जब चाहिँ किसान चाहिँ हाम्रो किसान चाहिँ यहाँ किसान भयो क्या, जब हाम्रो किसान चाहिँ यहाँ टाइकुन हुन्छ नि, इन्डस्ट्री तपाईँको IT industry डुब्ला, हामीलाई IT mobile नचाहिने हुनसक्ला, तर खानापिना त हामी बन्न सक्दैनौँ नि त। जब किसान चाहिँ ठुलो मात्रामा जब भिआइपी भएर आउँछन् त्यो टाइममा हाम्रो बिजनेसै बिजनेस छ क्या।
किसानले बुझ्नु पर्यो।
किसानले बुझ्नु पऱ्यो। किसान चाहिँ आफूले, किसानले चाहिँ अहिले जुन चाहिँ हाम्रो मोडल छ, अब आउने मोडल के हामी 5-10 वर्ष लाग्छ होला, किसान ठुलो बन्नुभयो, किसानले व्यावसायिक फार्मिङ गर्न थाल्नुभयो भने त्यहाँ हाम्रो स्कोपै स्कोप छ। तर किसान बलियो हुनु पऱ्यो क्या। किसानले चाहिँ आफूलाई चाहिँ टाइकुन, जस्तो अहिले कोअपरेट ब्याङ्कवालाहरू छन् नि, अथवा कुनै पनि एनजिओ छन्, अर्गनाइजेसन छ, तपाईँको लाइफ इन्सुरेन्स छ, त्यो लेभल चाहिँ किसान हुनु पऱ्यो क्या। जसले चाहिँ किसानले गर्छ, हामी IT बिना बाँच्न सक्छौँ, हामी फोन बिना बाँच्न सक्छौँ, हामी मोबाइल टिभी बिना, हामी गाडी बिना बाँच्न सक्छौँ, खाना बिना त बाँच्न सकिँदैन नि त। तर त्यही मान्छेले सबभन्दा लोएस्ट क्याटेगोरीमा छ क्या। जब किसान अगाडि जान्छ हामी पनि सँगसँगै अगाडि जान्छौँ। अनि त्यही भन्दा भन्दै हाम्रो अब स्कोप भने चाहिँ एग्रिकल्चरमा हो। यो प्रोफेसनल फार्मिङ त हामी गर्ने नै रहेछौँ, कमर्सियलमा, अर्बनाइजेसनमा। हामी जुन जुन प्रब्लम छ, हाम्रो अरेन्ज बलको स्कोप चाहिँ किरामा मात्र छैन क्या, हामी पब्लिक हेल्थमा सबै कुरामा गर्न खोजिरहेछौँ। जहाँ चाहिँ स्वास्थ्य चाहिन्छ, जहाँ चाहिँ नियन्त्रण चाहिन्छ, सबै ठाउँमा हामी छौँ। स्कोप ठुलो छ। अझ हामी 13 वर्ष भयो, अझ नै हामी मिहिनेत गरेर जान्छौँ। नयाँ समस्या आउँछन्, त्यसलाई चिर्दै चिर्दै नै अगाडि बढ्ने छ।
अब जस्तो तपाईँको टिम चाहिँ कस्तो छ, टिमको विषयमा पनि बताउनु न।
हजुर,
जस्तो तपाईँ एक्लैले त सम्भव भएन, अनि टिमको विषयमा चाहिँ कसरी गर्नु भएको छ?
छैन, एक्लै गएको भए सर्टेन ठाउँमा पुगिन्थ्यो, तर टिम जस्तै हाम्रो इफोर्ट चाहिँ सबै टिम इफोर्ट हो क्या। फाइनेन्सको मान्छे स्ट्रङ भएको भएर हामीले त्यो पुल क्रिएट गर्न सक्यौँ। 1 करोड रुपियाँ कसैले लगानी गर्नलाई त हाम्रो फाइनेन्स स्ट्रङ नभए भए त कसैले 1 करोड लगानी गर्दैन थियो नि त। ए यिनीहरूले चाहिँ दिन सक्दो रहेछन् पैसा, यिनीहरूले यसरी पैसा म्यानेज गरिरहेछन्, राम्रोसँग गरिरहेछन्। अनि मेन कुरामा चाहिँ हाम्रो ह्युमन रिसोर्सेस हो क्या। एचआर जो चाहिँ ट्रेन्ड हाम्रो एक्जामिनेटर हुन्छ, जसले चाहिँ हजुरको घरमा आएर चाहिँ दिन रात नभनिकन सेवा दिइरहनु भएको छ, त्यो टिमले हाम्रो एकदम मोटिभेटेड छन् क्या। तिनीहरूको टिमको मान्यता नै के छ भने चाहिँ यो कुरा पनि म उडुस मारिरहेको छु भनेर नभन्ने कुरा चाहिँ मेरो केटाहरूले भनेको क्या। हामी उडुस मारिरहेको छैनौँ, त्यो आमा चाहिँ हिजो 2 दिनदेखि सुतिरहनु भएको रहेछ, 4 दिनदेखि सुतिरहनु भएको छ, 5 दिनदेखि सुतिरहनु भएको छ, हामीले त्यो आमालाई चाहिँ मिठो निन्द्रा दिइरहेको छौँ भनेर टिम आफै मोटिभेटेड छ क्या।
उहाँहरूलाई निद्रामा
एचआर टिम छ त्यो जो चाहिँ हरेक दिन त्यो जो सर्भिस दिन गइरहेछन् उनीहरूलाई कसरी उनीहरूको क्वालिटी अफ लाइफ कसरी इम्प्रुभ गर्ने, कसरी बेनिफिट दिने भन्ने कुरा छन् चाहिँ हाम्रो मार्केटिङ टिम छ जसले चाहिँ बेस्ट प्याकेजेसहरू बनाइरहनु भएको छ क्या। यो टिम बिना चाहिँ हाम्रो कम्पनी सबै ह्युमन ड्रिभन कम्पनी हो। केमिकलको काम भनेको जम्मा 5% हो, 95% काम हाम्रो ह्युमन रिसोर्सले गर्छ। टिममा हाम्रो डाइनामिक टिम छ जसले चाहिँ कमिटमेन्ट गरेर नेपालमै बस्छु। हाम्रो टिममा अब तपाईँले हेर्नु हो भने फ्यु पिपुल चाहिँ जो विदेश जान्छु भएन भन्नुभएको छन्, जति बसिरहेछन् म नेपालमै गर्छु भन्ने टिम छन् क्या, कोर टिम चाहिँ। अहिले चाहिँ हाम्रो टिममा 20जना, ती 20जना चाहिँ कोर स्यालेरी रहन्छ, 30जना अहिले हामीले भर्खरै अनबोर्ड गऱ्यौँ र हामीले सिजनको टाइममा चाहिँ 50 देखि 80जनालाई, हिजो अस्ति भएर हजुरले हाम्रो टिकटक पेज हेर्नुभयो भने हामीले एउटा डेङ्गु क्याम्पेन गरेका छौँ बोराटार भन्नेमा सूर्य नेपालको सहयोगमा। त्यो टिममा चाहिँ हाम्रो 100जना मान्छे लिएर गएको थियौँ क्या हामीले। त्यो त्यो ओडालाई पुरै कभर गरेर हामीले डेङ्गुको लार्भा डिस्ट्रोय गऱ्यौँ, मस्किटो डिस्ट्रोय गऱ्यौँ। र तपाईँले हेर्नुहुन्छ त्यो टाइममा मात्रै हामीले 1 लाखभन्दा बढी लार्भा डिस्ट्रोय गऱ्यौँ होला क्या। त्यो भनेको अब आउने हजुरको दसौँ लाखौँ लामखुट्टेलाई चाहिँ हामीले नियन्त्रण गऱ्यौँ क्या। हजारौँजना जो डेङ्गु पीडित हुन्थ्यो, जो चाहिँ जिका भाइरसबाट चाहिँ पीडित हुन्थ्यो, तिनीहरूलाई चाहिँ हामीले बचायौँ क्या हिजो।
अब जस्तो तपाईँले भने जस्तै मान्छेहरू सुरुमा चाहिँ अहिले त तपाईँलाई मिठो निद्रा पर्ने हामी बनाइदिन्छौँ भन्ने खालको उमा जानुभयो, तर सुरु सुरुमा ए साङ्ला मार्ने, ए यो ऊ मार्ने, उपियाँ मार्ने भन्ने कुराको जवाब आयो कि आएन सर्वसाधारणबाट?
अहिले पनि हजुरले हेर्नुहुन्छ नि, मैले कसैलाई कल गरेँ भने उसले उसको मोबाइलमा जे सेवा ल्याएको छ त्यही उडुसको सेवा ल्याएको थियो उडुस भाइ लेखा हुन्छ होइन, मुसाको सेवा ल्याएको छ भने मुसा भाइ। मलाई नामले कसैले चिन्दैन, मेरो नाम विद्यानन्द झा भनेर कसैलाई थाहा छैन होला क्या। उडुस भाइ, जसले उडुसको सेवा ल्याएको छ उडुस भाइ लेख्नुहुन्छ, जसले मुसाको सेवा लिनुभएको छ मुसा भाइ, धमेरा भाइ। भनेपछि हामीले यो ठाउँमा चाहिँ हामीलाई इज्जत छैन जस्तो लाग्छ, तर त्यो उपनाम नै हामीलाई इज्जत हो कि। अनि त्यो बुझाउन जहिले पनि गाह्रो हुन्छ क्या, किनकि हजुरले लाखौँचोटि प्रयास गरिसक्नु भएको हुन्छ त्यो उडुसबाट छुटकारा पाउनलाई, हजुर फेल भएर आउनुहुन्छ क्या। अनि हजुरलाई विश्वासै लाग्दैन क्या, ए कम्पनीले नै यिनीहरूले पनि झुटै बोल्छन्, किनभने फेरि मार्केटमा यति धेरै फेक प्रडक्टहरू छ। हजुरले अहिले गएर, अहिले आज हामी कुरा भयो, तपाईँले बेलुका गएर सर्च गर्नु होला उडुसको समस्या भनेर, तपाईँलाई हजारवटा एड आउँछ क्या, यो अर्ग्यानिक, यो त्यो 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 भनेर। अनि तपाईँ सबै प्रयोग गरेर हेर्न सक्नुभयो, हजारौँ रुपियाँ खर्च गरिसक्नुभयो, लाखौँ रुपियाँ खर्च हुन लागिसक्यो, समस्या समाधान, अनि विश्वासै लाग्दैन। यिनीहरूले पनि यो ठगेर रहेछन्, यिनीहरूले पनि ग्यारेन्टी दिइरहेछन्, यिनीहरूले पैसा खाएर भाग्ने हुन् भन्ने चाहिँ उनीहरूको फिल हुन्छ। तर हामीले जुन चाहिँ आफ्टर सर्भिसको ग्यारेन्टी दिएका छौँ त्यसले चाहिँ जहिले पनि जित्छ क्या। हजुर हामीले अहिले हेर्नुभयो भने हामीले पचासौँ हजारभन्दा मान्छे 13 वर्षको अन्तरालमा पचासौँ हजारभन्दा बढी सेवाहरू दिइसकेका छौँ, पाँचौँ हजारभन्दा बढी कर्पोरेटहरूलाई सेवा दिइसकेका छौँ र उहाँहरू खुसी नै हुनुहुन्छ। अब कम्पनी हो, काहीँ न काहीँ केही न केही त्रुटि त भइ नै रहेछ, तर त्यो जसलाई पनि जहिले पनि हामीले त्यसलाई चाहिँ हरेक टाइम त्योबाट सिकेर बेस नै दिन खोजिरहेछौँ।
तर विश्वास कसरी दिलाउनुहुन्छ? जस्तो एकपटक सर्भिस गर्न जानुहुन्छ होइन, तपाईँलाई 100% ग्यारेन्टी केहीमा भन्ने कुरा पनि गरिराख्नु भएको छ होइन, पत्याउँछन्?
हजुर हजुर हजुर। पत्याउँदैनन्, तर जहाँ चाहिँ गएर जस्तो अहिले त पहिला पहिला त एकदम गाह्रो थियो क्या। अहिले त हाम्रो गुगल रिभ्यू छ, गुगलमा आएर मान्छेले रिभ्यू दिइरहनु भएको छ, फलानु जे जे उहाँले जे फिल गर्नुहुन्छ त्यही लेखिदिनुहुन्छ क्या। यति सजिलो छ नि त प्लेटफर्म। अहिले त अहिले फेरि अझ हामीले त 13-14 वर्ष, अनि फेरि हाम्रो धेरै जस्तो क्लाइन्ट चाहिँ के छ भने चाहिँ डाइरेक्टबाट आउनुभन्दा नि रिफरलबाट आउनुहुन्छ है। हजुरकोमा समस्याको समाधान भयो अनि हजुरले नै ल फलानु कम्पनीसँग गर फलानु कम्पनीले मेरोमा त गरेको अहिलेसम्म आएन भनेर भनिदिएर चाहिँ बढी आइरहनु भएको छ। त्यहाँ चाहिँ विश्वास दिलाउनु पर्दैन उहाँले, अनि ढुक्क भएर ल यो दिन आउनुहोस् भन्नुहुन्छ।
अहिले चाहिँ ढुक्क हुनुहुन्छ, एकले अर्कोलाई विस्तार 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 भइरहेछ उहाँहरूले।
अहिले चाहिँ ढुक्क छौँ हामी, अर्कोलाई भइरहेछ।
अब तपाईँहरूबाट जस्तो सेवा लिन खोजे भने मानिसहरूले तपाईँहरूलाई कल गरेर बोलाउनु पर्यो, त्यही गर्छन्?
हजुर हजुर हो। हाम्रो वेबसाइट छ, कतिजनाले चाहिँ जो शिक्षित हुनुहुन्छ उहाँले वेबसाइटबाट बुक गर्नुहुन्छ, जो चाहिँ अब टिकटकमा इन्टरटेनमेन्ट हेरिरहनु भएको छ टिकटकबाट म्यासेज गरेर बुक गर्नुहुन्छ। हाम्रो फोन नम्बर छ, हाम्रो तपाईँ वेबसाइटमा गएर नम्बर पनि छ, त्यहाँ हजुरले वाट्सएप पनि गर्न सक्नुहुन्छ हजुरको त्यो छ भने चाहिँ सबै कुराबाट छ। हामी फेसबुकमा छौँ, हामी इन्स्टाग्राममा छौँ, हामी लिङ्कडिनमा पनि छौँ, हामी वेबसाइट पनि छ, हामी टिकटक पेजमा पनि छौँ, हामी सबै सोसियल मिडिया प्लेटफर्महरूमा छौँ। तपाईँ अझ हाम्रो वसुन्धरामा अफिस छ, तपाईँ हिँडेर पनि हाम्रो अफिसभित्र छिर्न सक्नुहुन्छ, हाम्रो खुल्ला नै छ हाम्रो ढोका।
त्यहाँभित्र जाने, मलाई यो सेवा चाहिएको छ अनि समस्या छ।
जाने यो समस्या छ भने हामीलाई थाहा भएको जति, जस्तै अब उडुस साङ्लाहरू जति छ तपाईँको घरमा यो मेकानिजम भन्छ, हामीलाई थाहा भएकोमा हामी त्यही तपाईँलाई ल यो यो गऱ्यो भने हुन्छ भन्छौँ। कति ठाउँमा चाहिँ जटिल हुन्छ समस्या भन्छ, हामी उहाँहरूकोमा आफै गएर सबै हेरेर कहाँबाट आइरहेछ, के भएर आइरहेछ, if control हुने रहेछ भने चाहिँ ल तपाईँको कन्ट्रोल हुन्छ 100% मेरो ग्यारेन्टी भन्छौँ, हुने रहेछ भने चाहिँ यो यो कुरा गर्नुपर्छ, हामी चाहिँ गर्न सक्दैनौँ भने चाहिँ सक्दैन भन्छौँ।
अब अहिलेसम्म कति सेवा दिनुभयो होला तपाईँले
अब तपाईँको आज भर्खरको रेकर्ड हुन्छ, हजुरको स्टुडियोमा रेकर्ड हुँदा आज भर्खर मेरो 99वटा चाहिँ बुकिङ आज मात्र थियो एकै दिनमा, र बुकिङ गरेको हाम्रो अहिले 2 हप्तासम्म हामी प्याक प्याक नै छौँ।
एकै दिनमा?
भनेपछि अहिलेसम्म हजुरले हाम्रो हिस्ट्री हेर्नु भने शार्क ट्याङ्कको जुन चाहिँ हामीले रिपोर्ट बनाएको थियौँ त्यो बेलासम्म हामीले 1 लाखवटा सर्भिस दिइसकेका थियौँ कि। अनि यसको मसँग सबै रेकर्ड छ फेरि, कसले कहाँ कुन टाइममा सेवा लिनुभएको थियो भनेर पनि छ कि, कसले उडुसको सेवा लिनुभयो। अझ मसँग के डाटा छ भने चाहिँ कुन एरियामा चाहिँ मुसा बढी छ, कुन
काठमाडौँ उपत्यकाको
ठाउँबाट चाहिँ मुसाको धेरै समस्याको लागि फोन आउँछ, कुन ठाउँमा चाहिँ धमिराको समस्याको लागि फोन आउँछ, कुन ठाउँबाट चाहिँ उडुसको समस्याको लागि फोन आउँछ भन्ने डाटा पनि छ क्या मसँग
त्यो डाटा पनि राख्नु भएको छ।
राखेको छौँ हामीले।
अब यसमा जस्तो तपाईँले व्यवसाय गर्दै गर्दा राज्यको तर्फबाट केही पाउनु भएको छ? सरकारी निकायबाट जो हुन त डेङ्गु नियन्त्रणका लागि सरकारी पक्षले पनि हामीलाई भनिरहेका छन् भन्नुभएको छ होइन?
हजुर,
शार्क ट्याङ्कबाट तपाईँले एउटा सहयोग पाउनुभयो, लगानी पाउनुभयो, तर राज्यले यस्तो निकायलाई सहयोग गर्नुपर्छ कि पर्दैन अथवा पाउनु भएको छ कि छैन?
गाइडलाइन्स चाहिँ सरकारको एकदम बलियो छ। उहाँहरूको पोलिसीमै पेस्ट कन्ट्रोल गर्नैपर्छ भन्छ। हजुरले हेर्नुभयो भने मैले शार्क ट्याङ्कमा पनि भनेको थिएँ, हजुर यहाँ पनि रिपिट गरिरहेको छौँ। जब चाहिँ महानगरले छापा हान्छ मिठाई पसलमा रेस्टुरेन्टमा, हाम्रो त्यो बेला 50% सेल्स बढ्छ कि। भन्छ सरकारले आफ्नो काम राम्रोसँग गर्यो भने सबै व्यापार व्यवसाय चाहिँ फर्स्ट आउँछ कि। जसले रेस्टुरेन्ट खोलिरहनु भएको छ, जसले कुनै कुरा गरिरहनु भएको छ, होटल खोलिरहनु भएको छ, उहाँकोमा चाहिँ स्वास्थ्य अनि हाम्रोमा सरकारको चाहिँ हेल्प एकदम चाहिन्छ क्या। जुन चाहिँ मैले अघि हजुरलाई भने म एमबिआर प्लान्टको चाहिँ लाउँदैछु भने चाहिँ त्यसको नियम कानुन चाहिँ सरकारले नै बनाउनुपर्छ। अहिले पनि पोलिसी लेभलमा हामी कामै गरिरहेछौँ, सरकारलाई इच एन्ड एभ्री टाइम घचघचाइरहेछौँ, मन्त्रालयमा गइरहेछौँ, घचघचाइरहेछौँ, ल मिथाइल ब्रोमाइड फ्युमिगेसनको च्याम्बर ल्याउनु पऱ्यो, यहाँ व्यापारीहरूले सेवा पाइरहेछन् भने चाहिँ गभर्मेन्टको एकदम ठुलो रोल छ र गरी पनि रहनु भएको छ। हाम्रो तपाईँले प्लान्ट क्वारेन्टाइनको, पेस्टिसाइड प्लान्ट क्वारेन्टाइनको सरहरूमा चाहिँ उहाँहरूले हामीलाई बोलाउनुहुन्छ, ल के चाहियो, हामीले के गरिदिनु पऱ्यो, के सेवा गर्नु पऱ्यो, इन्डस्ट्री कस्तो छ त, हामीसँग हजारवटा लाखवटा काम छ, हामी सबै ठाउँमा हेर्न भ्याउँदैनौँ, इन्डस्ट्रीले के खोजिरहेको छ त, ग्लोबल इन्डस्ट्री के छ, हाम्रो देशमा के प्र्याक्टिस गर्नु पऱ्यो भनेर पनि हेल्प चाहिँ गरिरहनु भएको छ। अब भन्यो भर्खरै हामीलाई महानगरले पनि काम दिएको छ, वडाहरूले चाहिँ ल डेङ्गु नियन्त्रण भनेर सिएसआर फन्डबाट सूर्य नेपालले फन्ड हालिदिनु भएको छ, ल यो काम गर, सोसाइटीमा कम्युनिटीमा चाहिँ बेस्ट रिजल्ट दियो भने चाहिँ कर्पोरेटले पनि ल है यो चाहिँ पब्लिक हेल्थको कन्सर्न हो, यसबाट चाहिँ महामारीबाट बचाउनलाई चाहिँ यस्तो कम्पनी चाहिँ चाहिन्छ, ओरेन्ज बल जस्तो कम्पनी चाहिन्छ भनेर सिएसआर फन्ड हालिदिनु भएको छ। अनि ओडाले पनि समय गरेर यो यो एरियामा चाहिँ हाम्रो समस्या छ भनेर पनि उहाँहरूले पनि दिइरहनु भएको छ। गभर्मेन्टको सपोर्ट छ, तर अझ धेरै एक्टिभ भइदियो गभर्मेन्ट, अझ राम्रो पोलिसी भन्दा एक्जिक्युसनमा आयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ।
अब जस्तो उनीहरू सरकारी निकायको काम चाहिँ कस्तो देखिन्छ भने सतर्कता अपनाउने, एउटा सूचना निकाल्ने, त्यसपछि प्रचार प्रसारका काम गर्ने, तर घरभित्रै गएर त काम गर्दैनन् नि उनीहरूले, होइन?
गर्दैन
त्यो सेवा पनि दिन सकेका छैनन् नि।
छैन,
त्यसमा चाहिँ तपाईँहरूसँग छलफल गर्दै गर्दा के भन्छन् तिनीहरू?
हामीसँग यस्तो छलफल हुनै पाएको छैन। केही अगाडि चाहिँ महानगरले एउटा विज्ञहरूको चाहिँ टोली बनाउनु भएको थियो, त्यो टोलीमा चाहिँ उहाँहरूले स्वास्थ्यबाट मान्छे बोलाउनु भयो, अरू ठाउँबाट बोलाउनु भयो, तर त्यो कन्ट्रोल भेक्टर कन्ट्रोल गर्ने कम्पनी त हामी हौँ नि त। पेस्ट कन्ट्रोल त्यो भेक्टर कन्ट्रोलमा लामखुट्टे कसरी नियन्त्रण गर्नुपर्छ, उहाँसँग लेख्छ पानी घोप्टाउने अभियान, डेङ्गु लाने यो त्यो भन्छ, तर त्यसलाई एक्जिक्युट कसरी गर्ने त, कमभन्दा कम हानि हुने गरी म्याक्सिमाइज कसरी गर्ने भन्दा रिजल्ट त हामीसँग डिस्कस गर्न सकिन्थ्यो नि त। तर त्यो निकायले चाहिँ हामीलाई चिनेको छैन कि, त्यो फेरि त्यसमा कमजोरी हाम्रै छ, हामीले त्यो चिनाउनलाई झकझकाउन पुगिसकेका छैनौँ। भने चाहिँ पुगाउनु काम चाहिँ हाम्रो हो त्यो कुरामा चाहिँ। राज्यलाई चाहिँ
राज्यले अब के गरिदियोस् भन्ने तपाईँको चाहना आउँछ?
राज्यले जुन चाहिँ पोलिसी बनाएको छ त्यसलाई चाहिँ एक्जिक्युट गरिदियोस्। जुन चाहिँ हजुरको रेस्टुरेन्ट छ भने त्यहाँ हरियो स्टिकर लागेकै हुनुपर्छ। त्यो कुराले चाहिँ के के जनाउँछ भने चाहिँ त्यो ठाउँमा चाहिँ विषादी रहित खाना, सरसफाइ छ, पेस्ट कन्ट्रोल टाइममा भइरहेको छ, कस्टमर केयरको हाइजिन राम्रो छ, तेलहरू चाहिँ उसले राम्रो तेल प्रयोग गरिरहेको छ भन्छ। तर त्यो निकाय नै सुतिराख्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो हाइजिन प्रमोट हुनु पाएन। अनि कतिजनाले व्यवसाय सुरु गर्नुहुन्छ सबै कुरा नजानिकन भने चाहिँ एउटा गाइडलाइन्स चाहिँ फलो गर्ने एउटा सिस्टम भयो भने चाहिँ अझ राम्रो चाहिँ हुन्थ्यो। भने चाहिँ हस्पिटालिटी सेक्टर हामी सधैँभरि हाम्रो देश चाहिँ टुरिज्मको कन्ट्री हो भन्छौँ, तर त्यो लेभलमा चाहिँ जुन चाहिँ टुरिज्ममा सेवा दिने कुराहरूमा सरसफाइ, कीट नियन्त्रण, अरू कुराहरूमा चाहिँ हामीले ध्यानै दिइरहेको छैनौँ कि पोलिसी छ, एक्जिक्युसन छैन,
तर गर्दैन निकायहरूले,
गर्दैन। जस्तै हजुर कुनै ठाउँमा खाना खान जानु भएको छ, त्यहाँको किचन त हजुर हेर्न जानु भएको छैन नि त, तपाईँ त उनीहरूकै विश्वासमा हुनुहुन्छ, खाइन्छ।
विश्वासका भरमा खाइन्छ।
तर गभर्मेन्टको कुनै निकायले त्यहाँ कुनै स्टिकर दिने प्रावधान बन्छ, त्यहाँ गएर चाहिँ ल यो चाहिँ भेरिफाइड हो, यहाँ चाहिँ छ भन्छ, अझ ढुक्कले खाइन्थ्यो होला नि त। तपाईँ कति टाइममा चाहिँ बाहिर खाना खाँदिनँ, मलाई फुड पोइजनिङ हुन्छ भन्छ। अनि हजुर आफै कन्ज्युमर भएर पनि तपाईँ काहीँ खाना खानुहुन्छ, तपाईँलाई बेलुका गएर पेट दुख्छ, फुड पोइजनिङ हुन्छ, तपाईँ त्यो रेस्टुरेन्टमा जानुहुन्न, तर तपाईँ कहिले आवाज उठाउनुहुन्न कि।
सरकारभन्दा पनि यहाँ त पहिलो सुरु ग्राहक नै सचेत भयो भने फर्स्ट कुरा चाहिँ त्यो हो। ग्राहकले कुनै ठाउँमा सफाइ देखिरहेको छैन, त्यो भएछ भने ऊ नजाने, उसलाई बहिष्कार गर्ने होइन, उसलाई त्यो आवाज उठाउनु पऱ्यो। त्यो सञ्चालक जो हुनुहुन्छ उहाँलाई सुध्रिने मौका चाहिँ दिनु पऱ्यो कि सचेत चाहिँ गर्नु पऱ्यो, पहिला ग्राहक सचेत हुनु पऱ्यो, अनि गभर्मेन्टले पनि एजुकेसन पोलिसी चाहिँ बेटर बनाउनु पऱ्यो, चेक एन्ड ब्यालेन्स चाहिँ गर्नु पऱ्यो।
अब तपाईँहरूको सेवा चाहिँ अहिले पछिल्लो चरण बढी माग भएको चाहिँ
हजुर,
होटेलहरूमा, रेस्टुरेन्टमा हो कि अथवा व्यक्तिगत घरहरूमा हो?
यो चाहिँ भने हामी चाहिँ अलिक कस्तोमा काम गर्छौँ, पेन पोइन्टमा काम गर्छ। खासै यो पेन पोइन्टमा काम गर्नेवाला चाहिँ होइन, यो हाम्रो रेगुलर एक्सर्साइज गरे जस्तो, भिटामिन खाए जस्तो खान पर्ने कुरा हो। तर अहिले कस्तो भएछ चाहिँ पेन किलर जस्तो भइरहेछ क्या, एकदम धेरै दुख्यो अनि बल्ल चाहिँ औषधि लाउन आउने, अनि अहिले नै चाहियो गुहार गुहार इमर्जेन्सीवाला। खासमा यो होमियोप्याथी जस्तो सधैँ भइराख्नु पर्ने, सरसफाइ भने त सधैँ मेन्टेन हुनुपर्ने कुरा हो। तर अहिले पेन किलर चाहिँ अहिले सिजनको टाइममा तपाईँले 3 महिना हेर्नुहुन्छ भने उडुस र साङ्लाबाट बिगबिगी भएका मान्छेहरू धेरै आउनुहुन्छ, अनि फ्यु त्यसमै छ। अझ हाम्रो क्लाइन्ट रेसियो लङ टर्ममा हेर्नु भने चाहिँ 80% जस्तै चाहिँ कर्पोरेट क्लाइन्टहरू हुन्छ, 20% चाहिँ घरेलु क्लाइन्टहरू हुनुहुन्छ। उहाँ चाहिँ सिजन टाइममा मात्र आउनुहुन्छ, जब चाहिँ उहाँलाई एकदम पीडा हुन्छ त्यो टाइममा आउनुहुन्छ। अहिलेको टाइममा हजुरले मलाई आज यो इन्टरभ्यू गर्दा चाहिँ हेर्दा चाहिँ घरका धेरै छन् ग्राहक, फ्यु चाहिँ तपाईँको कम्पनी, रेस्टुरेन्ट, होटेलहरू छन्, तर ओभरअल अन इयरको ग्यापमा हेर्नु भने चाहिँ कर्पोरेट धेरै छन् हाम्रो।
घरबाट बढी माग भइरहेछ।
अहिले चाहिँ घरबाट एकदम धेरै माग भइरहेछ, धेरै किन धेरै शार्क ट्याङ्क पछि धेरै मान्छे सचेत हुनु, ए ल यो त म समस्या, यो त मेरै समस्या हो, यो भाइले चाहिँ उपाय ल्याइदिएको छ, ल भाइ यार गरिदिनु पऱ्यो, मलाई त खाएरै सकाउन आयो भन्ने चाहिँ धेरै छन् क्या।
शार्क ट्याङ्क पछि तर समस्या सबैभन्दा बढी के को छ?
उडुसको अहिले उडुस र साङ्ला, अनि धेरै जस्तो ठाउँमा धमिरा पनि अहिले मान्छे धमिरा चाहिँ चिन्दैनन्, यो माटोको लाइन रहेछ भने पुसी मात्र राख्छन्, कति मान्छेहरूले किरा नै चिनिरहेन।
उडुसको।
सबभन्दा काठमाडौँमा ठुलो समस्या चाहिँ धमिराको छ, जसले चाहिँ लाखौँ करोडौँ खर्च गरिरहेछ, र निन्द्राको कुरामा जसले चाहिँ एकदम धेरै पीडा दिइरहेछ उडुसले हो।
काठमाडौँ उपत्यकाको जुनसुकै ठाउँमा पनि तपाईँहरू जानुहुन्छ यहाँबाट,
जान्छौँ, यहाँबाट जान्छौँ, ललितपुर भक्तपुर सबै कभर गर्छौँ।
थप चार्ज लाग्छ?
लाग्दैन कुनै एउटै हाम्रो वेबसाइटमै रेट छ, तपाईँहरूले ब्लग सेक्सनमा गएर हेर्नुभयो भने अथवा orange ball pest control rate हेर्नुभयो भने एउटा चार्ट नै छ घरको लागि, त्यो गएर तपाईँले हेर्न सक्नुहुन्छ।
अब सरकारी निकाय, सरकारी अफिसहरू, प्रहरी चौकीहरू लगायत यस्तो यस्तोमा सेवा दिनुभएको छ कि छैन?
हजुर, उहाँहरूले लिनु नै हुन्न। सबभन्दा धेरै ठुलो समस्या भएको त्यो ठाउँहरू छ, उहाँहरूले सेवा नै लिनुहुन्न, छैन।
भन्नु पनि भएको छैन।
समस्या छ, जवानहरू रातभरि त्यत्रो ड्युटी गर्छन्, एकछिन गएर भुक्लुक्क सुत्न पाउने ठाउँमा रातभरि उडुसे टोकेर बसिरहेका छन्, तर सेवा लिन खोजिरहेको छैन, सकिरहेकै छैन। अब किन छैन थाहा छैन,
माग्नै उनीहरूले सकेका छैन, आउनुहोस् भनेका छैन।
छैन भन्ने के समस्या हो? हाइराकीबाट एप्रुभल नभएको हो कि त्यो कुराहरूलाई चाहिँ उहाँहरूले सजायकै रूपमा दिइरहनु भएको कि थाहा भएन। पुलिस चौकीमा तपाईँको थुनाभित्र उडुस हुनु म बुझ्छु ल, उनीहरूलाई चाहिँ थुनुवालाई चाहिँ पीडा दिनलाई चाहिँ राखेको, तर जो चाहिँ त्यहाँ काम गरिरहनु भएको छ उहाँकै बेडमा छ भनेपछि त्यो चाहिँ मजा भएन नि। छैन, कुनै पनि निकाय, सरकारी निकाय पनि लिन आउनु भएको छैन। केही हस्पिटलहरू हुनुहुन्छ जसले चाहिँ सेवा लिइरहनु भएको छ, सरकारी हस्पिटल, त्योभन्दा बाहिर छैन।
सरकारी कार्यालयहरूमा त झन्
झन् धेरै हुनु पऱ्यो, यति धेरै कागज छन्, यति धेरै कुराहरू छन्, एउटा मुसाले एउटा कागज खायो भने हजुरले हेर्नु न, लास्ट टाइमको हजुरले बजेट रिपोर्ट हेर्नुभयो भने अर्थ मन्त्रालयमा मुसाले सीसीटीभी फुटेज खायो भने होइन, त्यो मुसा नियन्त्रण गर्न उहाँले के गर्नु, केही पनि गर्नु भएन, केही पनि गर्नु भएन। ल तपाईँको हाम्रो जहाजमा एकचोटि न्युज आएको थियो, प्लेनभित्र मुसा छिरे, त्यो भएर उहाँहरूले कति दिनसम्म त्यसलाई थन्काउनु भयो, तर त्यसको नियन्त्रण गर्नलाई के गराउनु भएको छ थाहा छैन अहिलेसम्म।
मुसा भेटियो भनेर सबैभन्दा लापरवाही सरकारी निकायमा छ।
छ उहाँहरूको बिओकीमा हुनपर्ने कुरा हो त्यो, जुन चाहिँ सरसफाइकोमा टपिक्समा राख्न पनि उहाँले राख्नु भएको छ कि छैन थाहा छैन मलाई।
तपाईँको आह्वान चाहिँ के? सरकारी निकाय, सरकारी संयन्त्र होइन, जो भन्नुभयो समस्या जहाँ जहाँ समस्या छ तिनीहरूलाई चाहिँ तपाईँको आह्वान चाहिँ के?
अब तपाईँले सेम कुरा नै हेर्नु, एउटा प्राइभेट अर्गनाइजेसन हेर्नु, उसको अफिसको भाडामा बसिरहेछ, उसको बिल्डिङ कति टल्किरहेछ, उसले आफ्नै निजी बिल्डिङ कति टल्काएर कति सफा गरिरहेछ, अनि हाम्रो आफ्नै पैसाले करोडौँको त्यो बिल्डिङ बनेको छ, लाखौँको सम्पत्तिको बिल्डिङ छ, त्यो बिल्डिङको हालत एक वर्षपछि हेर्नु त जतातिर माकुराको जालै जालो, पिचिक्क हजुरको गुटकाको दाग, अरू कुरा दाग, मुसा कुदिरहेछ, सरसफाइ खोइ त चाहिने होइन र? यो त हाम्रो आफू सबैको सम्पत्ति हो नि त। कुनै एउटा निजी व्यवसायले यस्तो सफा गरेर हेर्दाखेरि आँखा चिप्लेला जस्तो त्यो ऐना हेर्ने मिल्ने खालको बनाउनु भएको छ। हामी अर्बौँ रुपियाँ खर्च गर्छौँ, करोड रुपियाँ खर्च गर्छौँ, सरसफाइ खोइ त। तपाईँ कुनै एउटा अर्गनाइजेसन देखाउनु, सरकारी कार्यालय जो चाहिँ एकदम सफा एकदम उज्यालो हेर्दाखेरि वाउ लाग्ने छ, कुछ छ हेर्नु त, औँलामा गनिने होला नि क्या। तपाईँ आफै जानुभएको छ त, प्राइम सेन्टरमा छ, यस्तो राम्रो प्रपर्टी छ, यति धेरै खर्च गरे हुन्छ, सरसफाइ खोइ त मेन्टेनेन्स। अनि तपाईँले त्यो मेन्टेनेन्स नगर्दाखेरि एक वर्षको पैसा बचाउन खोज्दाखेरि त्योले चाहिँ 10 वर्ष पुरानो बनाइन्छ हजुरको बिल्डिङ, खोइ त
तर त्यही सूचना टाँसिएको हुन्छ, हामी स्वास्थ्यलाई ध्यान दियौँ भनेर स्वास्थ्यका निकायहरू बन्छन् नि, स्वास्थ्य कार्यालयका निकायहरू, तर त्यही पम्पले टाँसिएको हुन्छ, सूचना गरिएको हुन्छ, तर त्यही फोहोर हुन्छ।
लिन सेवा लिन पोलिसी बन्ने ठाउँ त्यो हेर्नु हजुरले हेरिसोस् न कुन चाहिँ ठाउँ छ। कति कुरा टोयलेटको सबभन्दा त सरकारी निकायको टोयलेट, ल तपाईँ हस्पिटलको इक्जाम्पल लिउँ न, तपाईँ कुनै एउटा प्राइभेट हस्पिटल जानुहुन्छ, त्यहाँको शौचालय हेरौँ र सबभन्दा धेरै आउने मान्छे त के भन्छ हजुरको गभर्मेन्ट हस्पिटल हो न, त्यहाँको शौचालय हेरौँ न, त्यहीको शौचालयमा जाँदाखेरि नै मान्छे बिरामी हुन्छ, खै त
उल्टो उपचार गर्न गएका मान्छेहरू
उल्टो जो सध्य छन् उही बिरामी हुन्छ, बिरामीको त कुरै नगरौँ
त्यो शास्ति खेप्नुपर्ने अवस्था छ।
छ।
अब अन्त्यमा तपाईँको अबको रणनीति के छ र आह्वान के?
हजुरले सुरुमै भने जस्तो मान्छेले विश्वास गर्दैन यस्तो खालको हुन्छ कि हुँदैन भने चाहिँ अवेरनेस नै हो सबभन्दा फर्स्ट कुरा। यो किन महत्त्वपूर्ण छ हाम्रो यो सेवा भन्ने कुरा। दोस्रो कुरा जो जसलाई चाहिँ नेपालमै केही गर्न रोजगारीको अवसर दिउँ, फ्रेन्चाइजी मोडल रन गरौँ र देशैभरि सेवा दिन पाइयोस् भन्ने कुरा हो। तेस्रो कुरा भनेको चाहिँ लङ टर्ममा जब चाहिँ किसानले चाहिँ आफ्नो इम्पोर्टेन्स बुझ्छ, उहाँहरूको सेवक भएर चाहिँ त्यो किट नियन्त्रण गर्ने काम पाउँछ, हामीले पाऊँ भन्ने कुरामा चाहिँ हो क्या। विषादीले किसानले विषादी नचिनेर नथाहा पाएर प्रयोग जथाभावी प्रयोग गरिदिनु छ, त्यो ठाउँमा चाहिँ किसानको त्यो दुःखलाई चाहिँ रिप्लेस गर्न पाऊँ भन्ने नै हो फ्युचर रणनीति चाहिँ।
त्यो रणनीति छ,
हाम्रो किसानले त्यो बिउ लाउँदाखेरि तलपट्टि पनि किराले नखाओस् उसको, जब उसले काटेर भकारीभित्र थुपार्दाखेरि पनि उसको किराले नखाओस्, त्यो रणनीति चाहिँ हाम्रो अबको हाम्रो 10 वर्षको रणनीति चाहिँ यही हो।
त्यो अभियानमा तपाईँहरू लाग्नुहुन्छ।
हजुर हजुर हो, हस्, धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभयो, यो प्लेटफर्म दिएर चाहिँ हामीलाई यो कुरा राख्ने मौका पाउनुभयो, पायौँ हामीले।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बागमती टिमलाई, हजुरलाई पनि।
हस्, धेरै धेरै धन्यवाद। हामीले आज कुराकानी गर्यौँ ओरेन्ज बल कम्पनीका सञ्चालक विद्यानन्द झासँग। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।